रातमा आकाशमा चम्किरहने करोडौं ताराहरू जस्तै सूर्य पनि एक तारा हो। यो पृथ्वीको नजिक भएकोले अन्य ताराहरूभन्दा अत्यन्तै ठूलो देखिन्छ। सूर्य मध्यम आकारको पहेँलो सेतो तारा हो। हाम्रो लागि सूर्यको महत्त्व अन्य ताराहरूभन्दा धेरै छ, किनभने यसले हामीलाई प्रकाश र ताप प्रदान गर्दछ। यदि सूर्य नहुने हो भने पृथ्वीमा जीवन सम्भव हुने थिएन। पृथ्वी चिसो तथा अँध्यारो डल्लो हुने थियो। सूर्यको बारेमा जान्नै पर्ने विषयवस्तुहरू आजको भिडियोमा प्रस्तुत गर्दैछु। सूर्य अथवा ताराको उत्पत्ति कसरी भयो र अन्त्य कहिले हुन्छ? सूर्य वा ताराको बनावट कस्तो हुन्छ? Solar wind, solar flares, sun spots, sun storm के हो जस्ता प्रश्नको उत्तर यस भिडियोमा समावेश गरिएको छ। सूर्य सौर्यमण्डलको मुटुमा अवस्थित छ र सौर्य परिवारको सबैभन्दा ठूलो सदस्य हो। यसमा सौर्यमण्डलको 99.8% पिण्डभार छ र पृथ्वीको व्यासभन्दा 109 गुणा ठूलो छ। यसमा 10 लाखवटा पृथ्वी अटाउन सकिन्छ। सूर्यको सतह करिब 5500 डिग्री सेल्सियस र कोर 150 लाख डिग्री सेल्सियस तातो छ। थर्मोन्युक्लियर फ्युजन प्रतिक्रियाद्वारा सूर्यमा ऊर्जा उत्पन्न हुने गर्दछ। हामीले 100 अरब टन डाइनामाइट प्रत्येक सेकेन्ड पड्काउँदा सूर्य बराबर ऊर्जा उत्पन्न हुन्छ भन्छ नासा। मिल्की वे ग्यालेक्सीमा रहेका 100 अरब ताराहरूमध्ये सूर्य पनि एक हो। ग्यालेक्टिक कोरबाट 25,000 लाइट इयर टाढा रहेको र वार्षिक गति रिभोल्युसनल पिरियड 25 करोड वर्षको रहेको छ। सूर्यको उत्पत्ति र अन्त्य। मध्यम आयु भएको युवा ताराको रूपमा रहेको सूर्यको उत्पत्ति 4.6 अरब वर्षअघि भएको थियो। वैज्ञानिकहरू सूर्य र सौर्यमण्डल ब्रह्माण्डमा रहेको विशाल घुम्दै गरेको धुवाँ, धुलो र ग्यासको बादलबाट भएको विश्वास गर्दछन्। यस बादललाई सौर्य नेबुला भनिन्छ। नेबुलामा गुरुत्वाकर्षण बल उत्पन्न भई घुम्दै गर्दा सूर्य, ग्रह, उपग्रह उत्पत्ति भएको विश्वास गरिन्छ। सूर्यमा अझै पनि 5 अरब वर्ष पुग्ने हाइड्रोजन बाँकी छ। सूर्यमा भएको हाइड्रोजनयुक्त न्युक्लियर फ्युल रिक्त हुँदै जाँदा सूर्यको आकार शून्य जस्तो हुन्छ, जसलाई रेड जाइन्ट भनिन्छ। अन्त्यमा सूर्यको बाहिरी भाग टुक्रिएर सुपरनोभा भई केन्द्रीय भाग कोर मात्रै बाँकी रहन्छ र व्हाइट ड्वार्फ बन्छ। व्हाइट लाइट सकिएर मधुरो हुँदै जाँदा यो कालो छिद्र जस्तो वस्तु बन्ने विश्वास वैज्ञानिकहरू राख्दछन्। सूर्यको भागहरू। सूर्यको मुख्यतः 6वटा भागहरू हुन्छन्। Core, radiative zone, convection zone, photosphere, chromosphere र कोरोना। कोर यो केन्द्रीय तथा भित्री तह हो। यसमा न्युक्लियर फ्युजन प्रतिक्रिया भएर अत्याधिक ऊर्जा उत्पन्न हुन्छ, जसको कारणले सूर्य चम्किलो देखिन्छ। केन्द्रको ताप लगभग 150 लाख डिग्री सेल्सियस हुन्छ। 2. रेडिएटिभ जोन केन्द्रीय तहभन्दा माथिल्लो दोस्रो तह हो। कोरमा उत्पादन भएको ऊर्जा यही माध्यम भएर बाहिर निस्कन्छ। ऊर्जा सतहमा निस्कन 10 लाख वर्ष लाग्ने गर्दछ। कन्भेक्सन जोन सूर्यको माथिल्लो सतहभन्दा भित्री तह तथा तेस्रो तह हो। फोटोस्फियर सूर्यको देखिने तह तथा चौथो तह हो फोटोस्फियर। यही तहबाट प्रकाश प्रसारण हुने गर्दछ। तापक्रम 5500 डिग्री सेल्सियस वा 10,000 डिग्री फरेनहाइट हुन्छ। फोटोस्फियरबाट आएको प्रकाश पृथ्वीमा 8 मिनेट 20 सेकेन्डमा आइपुग्दछ। क्रोमोस्फियर फोटोस्फियरभन्दा माथि रहेको ग्यासको पातलो तहलाई क्रोमोस्फियर भनिन्छ। क्रोमोस्फियर र कोरोना दुवै मिलेर सूर्यको वायुमण्डल बनाउँदछन्। कोरोना क्रोमोस्फियरभन्दा माथि रहेको बाक्लो ग्यासको तह कोरोना हो। सूर्यबाट लाखौँ माइल टाढासम्म फैलिएको हुन्छ। सबैभन्दा बाहिरी तह वा छैटौँ तह हो तारा वा सूर्यको। यसलाई सूर्यग्रहणको बेला देख्न सकिन्छ। सूर्यमा हुने प्रक्रियाहरू।
जसरी पृथ्वीमा ज्वालामुखी, भुइँचालो जस्तो पृथ्वीको सतहमा भएको असन्तुलनले गर्दा प्रकोप आउँछ, त्यस्तै सूर्यमा पनि विभिन्न प्रक्रिया हुन्छन्, जसमध्ये सोलर फ्लेयर्स, सन स्पोट्स र सनस्टर्म तीनवटा छन्। सोलर फ्लेयर्स र सनस्पोट सूर्यको बाहिरी सतह उम्लने तातो ठाउँ हो, जसबाट तातो ग्यासका विशाल जेट लप्काहरू निस्किरहन्छन्, जसलाई सोलर फ्लेयर्स भनिन्छ। यिनीहरू स्पेसमा हजारौँ माइलसम्म माथि उठ्ने गर्दछन्। जब सोलर फ्लेयर्स चिसो भएर पुनः सूर्यमा फर्किन्छन्, त्यहाँ कालो धब्बा देखिन्छ, जसलाई सनस्पोट्स भन्ने गरिन्छ। अर्को तथ्य के छ भने सूर्यबाट पदार्थको बाफ झन्डै 300 माइल्स पर सेकेन्ड अथवा 500 किलोमिटर प्रति सेकेन्डको गतिले बाहिर बढिरहेको हुन्छ, जसलाई सोलर विन्ड अथवा सौर्य बतास भनिन्छ। प्रत्येक 11 वर्षमा सौर्य बतास अत्याधिक बढ्ने गर्दछ र सन स्पोटहरू पनि बढी मात्रामा निर्माण हुँदछन्। सौर्य प्रक्रियाद्वारा सोलर स्टर्म, कलर लाइट्स तथा नर्दर्न लाइट्सहरू देखिने गर्दछ। सोलर स्टर्म सौर्य गतिविधि अत्याधिक बढी भएको अवस्थामा सोलर विन्डहरू सोलर स्टर्ममा परिणत हुन्छन्। यसको कारणले विभिन्न ग्रह तथा उपग्रहमा आगोको बतास आई जलाउने पग्लाउने गर्दछ। सन् 1989 मार्च 13 मा सोलर स्टर्मको कारणले संसारभरिको सञ्चारहरू ठप्प भएको थियो। सोलर स्टर्मको कारणले उत्पन्न भएको नर्दर्न लाइट्स या भनौँ पोलार लाइट्स मेक्सिको दक्षिणी भागबाट देख्न सकिन्छ। नर्दर्न लाइट्स अथवा cartoons of light solar wind सूर्यबाट निस्किएर ब्रह्माण्डको सबै वस्तुमा पर्दछ। चन्द्रमामा सूर्यवायुको असर अनुरूप चट्टानहरू धुलो बनेको प्रमाणहरू देखिन्छन्। पृथ्वीको सतहमा सूर्यवायुलाई पृथ्वीको वायुमण्डल र चुम्बकीय शक्तिले रोक्ने गर्दछ। यसै कारणले ध्रुवीय क्षेत्रमा निलो तथा हरियो रङ्गीन प्रकाशहरू देख्ने गरिन्छ, जसलाई नर्दर्न लाइट्स वा भनौँ अरोरा बोरेलिस भनिन्छ। हस्त आजको एपिसोडमा यति नै।